आजको मन्त्री परिषदको बैठकले नेपाल विशेष सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरूको व्यवस्था गर्न बनेको विधेयक 2075 को तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने निर्णय गरेको छ। अर्को अन्तर्राष्ट्रिय आणविक ऊर्जा सङ्गठनको 62औं महासम्मेलनमा भाग लिनको लागि मान्य परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डलको गठन र सोको अरू व्यवस्थाको चाहिँ निर्णय गरेको छ। यस्तै स्वास्थ्य मन्त्री लगायतका अरू धेरै भ्रमणहरूको चाहिँ टुङ्गो गरेको छ। र यस्तै रक्षा मन्त्रालयका तालिमहरू, सेनाको तालिमहरूका सन्दर्भमा चाहिँ निर्णय गरेको छ। र जस्तो तालिममा जाने, कन्फरेन्समा जाने, तालिममा जाने, विभिन्न जाने चाहिँ गरेको छ।
जस्तो
मुख्य रूपमा चाहिँ आज खास गरिकन नारायणहिटी दरबार सङ्ग्रहालय पुरातत्व विभाग अन्तर्गतका नारायणहिटी दरबार सङ्ग्रहालय पुरातत्व विभाग अन्तर्गतका सङ्ग्रहालयहरू र स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डाहरू तथा स्थानीय तह अन्तर्गतका सङ्ग्रहालयहरूको सङ्गठन संरचना र दरबन्दी स्वीकृत भएका छन्।
एकछिन अलिक छिटो गर्ने।
र कर्मचारी प्रशिक्षण प्रतिष्ठानलाई खारेज गरी स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा मिलान गर्नुभएको छ। अब एउटा मात्रै हुन्छ, दुईटा हुने ठाउँमा एउटा मात्रै हुन्छ। अर्को खास गरिकन अरू चाहिँ मुख्य रूपमा आज धेरै लामो भएको भनेको नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई सङ्घीय संसद समक्ष पेश गर्न, त्यसको जति पनि सबै खास गरिकन नेपाल ऐन जो टोटल छन् ती ऐनहरूका केही नेपाल ऐन संशोधन भन्ने छ, केही नेपाल ऐनहरूको चाहिँ एउटा छ नि, त्यसलाई त्यसका सबै पक्षहरूमा संशोधन गर्ने र संसदमा पेश गर्ने स्वीकृति प्राप्त भएको छ र सबैभन्दा धेरै डिस्कसन पनि यसमा नै भएको छ।
कुन कुन ऐनहरू हुन्?
अरू चाहिँ प्रहरी पाँचौँ संशोधन नियमावली स्वीकृत भएको छ। यस्तै स्वास्थ्य नियमावली र यसपटक मुख्यमन्त्री दुईटा प्रदेश नम्बर 6 कर्णाली प्रदेश र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरूको विदेश भ्रमणको पनि स्वीकृत भएको छ।
यो विशेष सेवा सम्बन्धीको त्यो वर्गीकरण गर्ने भनेको थियो, त्यसको के छ?
विशेष सेवा वर्गीकरण, विशेष सेवाको गठन हो।
जुन विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति त दिएको छ होइन?
विशेष सेवा भनेको पहिलाको चाहिँ अनुसन्धान हो, त्यसको चाहिँ नयाँ कानुन बनाउने हिसाबबाट सैद्धान्तिक स्वीकृति प्राप्त गरेको छ। र आजको मुख्य रूपमा नेपाल ऐन संशोधन, केही नेपाल ऐन संशोधनका चाहिँ विषयहरू चाहिँ रहेका छन्।
पर्यटन मन्त्रालयका केही प्रस्ताव थियो, निर्णय आएन नि त।
यसमा पर्यटन मन्त्रालयको मैले एकदम सम्झाउनु ठिक गर्नुभयो। पर्यटन मन्त्रालयको आज नेपाल वायु सेवा निगममा सञ्चालक समितिबाट सचिव भइरहेको हटेर अर्को मदन खरेल सदस्यको रूपमा नेपाल एयरलाइन्समा बोर्ड सदस्यको रूपमा चाहिँ नियुक्त हुनुभएको छ।